नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले बालाजु बाईसेधाराभित्र रहेको शीतला माईको मन्दिरलाई म देखाउन लागिरहेको छु। र यो शीतला माताको मन्दिर कस्तो छ, कहाँ छ र कस्तो होला भन्ने यहाँहरूलाई लाग्न सक्छ। र यहाँ शीतला माईको मन्दिरमा म प्रवेश गरेर म शीतला माईको मन्दिर देखाउन लागिरहेको छु। यो भिडियो पुरा हेर्नुहोला है त। म शीतला माईको मन्दिरबाट भित्र प्रवेश गरिसकेको छु र यस मन्दिर प्रवेश गर्ने बित्तिकै यहाँ शिव भगवानको शिवलिङ्ग हामी यहाँ देख्न पाउँछौँ। यहाँ जल झरिरहेको छ शिव भगवानको शिरमा, त्यो पनि हामी यहाँ देख्न पाउँछौँ। र साथै यहाँ साँडे पनि यहाँ रहेको छ, नन्दी। अनि यहाँ छेउछेउमा धेरै पुराना बुट्टाले भरिएका यहाँ ढुङ्गा चारपाटे थाम जस्तोहरू पनि हामी देख्न पाउँछौँ। यहाँ होम लाउने ठाउँ पनि यहाँ रहेको छ। र त्यसै गरी यहाँ वसुन्धरा भगवानको मूर्ति पनि हामी यहाँ देख्न पाउँछौँ। त्यसै गरी मनोकामना माताको मूर्ति पनि यहाँ हामी देख्न पाउँछौँ। र साथै यसरी हामी घन्टी पनि यहाँ देख्न पाउँछौँ। र यो शिव भगवानको शिरमा रहेको यो मन्दिर, मसिनो चैते गुम्बाहरू पनि यहाँ हामी देख्न पाउँछौँ। यहाँ भगवानहरूको आकृतिमा यो विभिन्न यहाँ लेखहरू लेखिएका कुराहरू यहाँ रहेका छन् यो चैते गुम्बाहरूमा। यहाँ बुद्ध भगवानको मूर्ति पनि यहाँ, मन्दिर पनि यहाँ रहेको छ। हामी यहाँ अत्यन्तै पुराना कुराहरू यस मन्दिर परिसरभित्र छिरिसकेपछि हामीले पुराना कुराहरू, पुराना इतिहासहरू लेखिएका यी मठ मन्दिरहरूमा रहेका छन्, ती कुराहरू पनि हामी यहाँ देख्न पाउँछौँ। भगवानका पाइलाहरू पनि हामी यहाँ देख्न पाउँछौँ। यहाँ भगवानहरूका मूर्ति र यहाँ शिव भगवान, शिवलिङ्ग लगायत अन्य धेरै कुराहरू यहाँ हामी देख्न पाउँछौँ। शीतलामाई भजन मण्डल राम मन्दिर, यहाँ भगवान हनुमानको मूर्ति पनि यहाँ देख्न पाउँछौँ हामी। अनि यस पोखरीमा विष्णु भगवान पनि यहाँनिर नागमाथि उहाँ सुतिरहनु भएको हामी देख्न पाउँछौँ। विष्णु भगवानको मूर्ति पनि हामी यहाँ देख्न पाउँछौँ यस शीतला माईको मन्दिरभित्र प्रवेश गरिसकेपछि। र नारायण भगवानको, विष्णु भगवान नारायणको शालिग देखाउँदै यहाँ भएका संरचनाहरू, मन्दिरभित्र भएका ऐतिहासिक कुराहरू के के छन् त, ती कुराहरू मैले यहाँहरूलाई देखाइरहेको छु। अब म मेन शीतला माईको मन्दिरभित्र म प्रवेश गर्दैछु र यो माईको दायाँ बायाँ यसरी विभिन्न देवता भगवानहरूको मूर्ति यहाँ रहेको छ। यहाँ गणेश भगवान अनि अन्य एउटा बिचको भगवानको नाम थाहा भएन, यता बुद्ध भगवान लगायत यहाँ यी भगवानहरूको पनि भिडियो मार्फत देखाइरहेको छु। र यहाँ शीतला माईको मेन मन्दिरको अगाडि यसरी भगवानहरूको मसिना मन्दिरहरू रहेका छन्। अनि कुनै सुकेका कुनै हरिया वृक्ष रुखहरू बोट बिरुवाहरू हामी यहाँ देख्छौँ। त्यसैको बिचमा शीतला माईको मन्दिर, शीतला माई विराजमान हुनुहुन्छ र यो शीतला माई माताको मन्दिर यहाँ रहेको छ। यो शीतला माईको मन्दिर जब बाइसे धाराभित्र हामी घुम्न डुल्न भनेर हामी जब आउँछौँ र आइसकेपछि हामी यस शीतला माईको मन्दिर र शीतला माईलाई हामी दर्शन गर्न पाउनेछौँ। र यो सुन्दर हरियाली वनको फेदमा रहेको यो बालाजु बाइसेधारा भित्र रहेको यो शीतला माईको मन्दिरलाई मैले देखाउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। र मैले यस्तै यस्तै शक्तिपीठहरूलाई म देखाउँदै लैजानेछु र विभिन्न ठाउँमा रहेका मठ मन्दिर, देवी देवता भगवानहरूको मठ मन्दिरलाई म यहाँहरू समक्ष देखाउँदै लैजाने सोचका साथ म अगाडि बढिरहेको छु। र यहाँहरूले पनि शीतला माईको मन्दिर सुन्नुभएको छ र आइपुग्नु भएको छैन भने यो चाहिँ जिल्ला काठमाडौँ र काठमाडौँ महानगरपालिका अन्तर्गत यो बालाजु क्षेत्रमा रहेको यो बाइसे धाराभित्र रहेको छ यो शीतला माईको मन्दिर। र यहाँहरू पनि यस बालाजु क्षेत्रमा यो मुख्यतः बाइसे धारा घुम्नु आउँदाखेरि यहाँहरूले यस शीतला माईको मन्दिरको पनि दर्शन गर्न पाउनुहुनेछ र देख्नुहुनेछ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार। यसमा मेरो कुनै गल्ती भएछ भने माफ गर्नुहोला र यस टेम्पल इन नेपाल युट्युब च्यानललाई सधैँ माया गरिदिनुहोला भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।